नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 25 गते आइतबार, तदनुसार सन् 2020 मार्च 8 तारिक, फाल्गुन शुक्ल पक्ष चतुर्दशी तिथि, मघा नक्षत्र, शुकर्मा योग, गरकरण, आनन्दादि योगमा मुदगर योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा तपाईलाई फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाज सुरु नगर्नुहोला र टाढाको यात्रा छ भने पनि त्यसमा होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, मानव जीवनको सफलताको लागि मान्छे किन जन्मिएको हो, मान्छेलाई अनावश्यक तनावहरूमा कसरी चाहिँ त्यसबाट चाहिँ मुक्ति मिल्दछ भन्ने विभिन्न प्रकारका उत्प्रेरणात्मक चाहिँ विभिन्न प्रकारका प्रवचनहरू दिएर सबैलाई जगाउनको लागि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्या दुर्गम पथस्तत् कवयो वदन्ति। यस प्रकारको यो भावनालाई उठौँ, जागौँ। हाम्रो केवल जीवन भनेको खान र लाउनको लागि मात्रै होइन, जीवन भनेको मानवबाट महामानव बन्नको लागि हो, यो चाहिँ नरबाट नारायण हुनको लागि हो, अझ भनौँ जीवबाट शिव हुनको लागि हो। यस प्रकारको चाहिँ सबैलाई आफूभित्रको आनन्द प्राप्त गर्नको लागि, आफू नै जगाउनको, सबैलाई चाहिँ आफै जाग्नको लागि चाहिँ उत्प्रेरणात्मक प्रवचन चाहिँ दिँदै हिँड्नुभएका हाम्रा आदरणीय नेपाल आमाका सुपुत्र, सिन्धुपाल्चोक जिल्लाका चाहिँ गहनाको रूपमा रहेका आचार्य राजन शर्मा अर्थात् भीमसेन सापकोटा ज्यूबाट चाहिँ यो दिएको उत्प्रेरणात्मक प्रवचन अबको प्रस्तुतिमा यहाँहरूको लागि।
त्यहीँबाट खत्तम बनाइसक्नुभयो तपाईँले आफूलाई, मुखबाटै खत्तम बनाइसक्नुभयो होइन? अरूले बनाउनु भन्दा पनि पहिला आफूले बनाइसक्नुभयो। तसर्थ पहिला के भन्ने त भन्दा म विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको देवभूमि लाइट एन्ड हाइट, जहाँ चाहिँ जियोग्राफीले हाइटमा, दिव्यताले लाइटमा जन्मिएको एउटा देशको नागरिक हुँ भन्नुहोस्, कहिले पनि तपाईँलाई दुःख हुँदैन। म सधैँ विश्वको जुनसुकै ठाउँमा गए पनि त्यही भन्छु, म चाहिँ भाग्यशाली देशमा जन्मिएको मान्छे भनेर। अनि छक्क पर्छन्, what's your per capita income in your country भन्न थाल्छन् होइन? अनि त्यहाँ चाहिँ म भन्छु, per capita we don't count our per capita income in monetary terms, we count in happiness indication भनेर। हामी चाहिँ कति स्माइल छौँ भनेर। हाम्रो बाबुआमाले नकमाए पनि कति खुसीले बस्नुहुन्थ्यो हेर्नु त, घरमा केही टेन्सन थिएन, आनन्द थियो। कहिले बाले स्ट्रेसको औषधि खानु भएन, आमाले पनि कहिले खानु भएन, आनन्दले चाहिँ रहनुभयो। छोराछोरी चकटीमा बसेर वरिपरि खाना खाँदै कसरी मुस्कुराएर पुस्ताहरू बित्दै गए। जति चाहिँ हामी आधुनिकताको नक्कल गर्दै गयौँ त्यति दुखी पर्दै गयौँ। तसर्थ हामीले विज्ञान पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो। यसको मतलब विज्ञान त हाम्रो छँदैछ, उसै पनि हाम्रो जुन पूर्वीय दर्शनमा हामी यो नेपाली भूमिमा महाविज्ञान प्राप्त भएको देश हो। तसर्थ हेर्नुहोस् त, यो विज्ञान पनि छ, ज्ञान पनि छ, यसलाई सँगसँगै लिएर जानु नै हाम्रो सबभन्दा ठुलो कुरा हो। र त्यसलाई सँगसँगै लिएर जानको लागि आज प्रत्येक व्यक्ति योगी भएर अगाडि बढ्नु छ। हेर्नुहोस्, जो मान्छे योगी छ, योगी बन्छ, उसले जे गरे पनि राम्रो हुन्छ। क्यामेराम्यान पनि योगी भयो भने उसले के खिच्छ? उसले राम्रो राम्रो मान्छेको अनुहार खिच्छ त? खिच्दैन नि। जो जो सुन्दरी छ अथवा सुन्दर छ खिच्छ त? खिच्दैन नि। जहाँ चाहिँ एउटा त तार्किक बौद्धिक त्यसले मेसेज दिने खालको छ, उहाँ जस्तो व्यक्ति बन्छ। हेर्नुहोस्, तसर्थ उहाँहरूलाई पनि ताली दिनु, क्यामेराम्यान भयो। अब एउटा योगी व्यापारी हो भने हेर्नुहोस्, एउटा के गर्छ योगी व्यापारी हो भने मुस्कान दिएर बस्छ, निराश पनि छैन, ग्राहक आए ठिक छ, नआए ठिक छ, केही गर्न मन बस्छ। त्यस्तो हाँसिरहने मान्छेमा जसलाई पनि किनौ किनौ लाग्छ नि होइन? कोही ठुस्सो परेर बसिरहेको छ, अनि त्यसपछि आयो भने नि लैजाऊ लाने भए नलैजाऊ भन्यो भने होइन, त्यस्तो मान्छेको गएर कसलाई किन्नु मन लाग्ने रहेछ होइन? भोलिदेखि अर्कै ठाउँ सरेर जानु मन लाग्छ। अनि त्यसरी योगी मन भएको मान्छे के भनेदेखि जहिले पनि के भनेदेखि अरूलाई व्यापार व्यवसाय गर्छ तर थोरै नाफा खाएर बढी सेवा दिने हिसाबले बस्छ, कर्मबन्धनबाट मुक्ति हुने हिसाबले जान्छ। व्यापारी योगी हुने हो भने, राजनीतिक योगी हो भने के हुन्छ होला हेर्नुहोस् त। ओहो, जताततै हेर्नुहोस् त पारदर्शी हुन्छ, कालोपत्रे सडकहरू हुन्छन्, काहीँ पार्टीको मान्छे भनेर उसले भन्दैन, राम्रो मान्छे को हो त्यसलाई चाहिँ छान्ने भन्छ। हेर्नुहोस्, त्यस्तै ऊ जहिले बिहान बेलुका भयो कि ठेकेदारहरूको पार्टीमा जान्छ त सोमरसमा जाँदैन। योगी रहेछ भने भयो 6 बजेपछि डिनर लिने गरेको छैन, आउनु भएछ धन्यवाद, के सेवा गरौँ भन्न थाल्छ। हेर्नु, बिहानै उठेर चाहिँ अब के कफी सफी खाने, कार्यकर्ताको अगाडि बस्ने मात्रै हुन्छ त, बिहानै तपमा भेटिन्छ। हेर्नुहोस्, उहाँ सबैजना कार्यकर्ता बसेर ओम भनिरहेको हेर्नु, त्यस्तो नेता हुन्छ। त्यस कारणले यो देशलाई, यो विश्वलाई, मानवलाई चाहिने योग रहेछ। हेर्नुहोस्, जेसुकै गर्नुहोस् पेसा। त्यस कारणले म जहिले भन्छु व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ। हातले रोबोटका रिमोट चलाउन्, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। हेर्नुहोस्, जसले मनलाई योगी बनाउँछ नि त्यो मान्छे नै सबैभन्दा संसारको सुखी मान्छे रहेछ। त्यसको प्रमाण भनेको कहाँ छ? शिव पुराणमा पार्वतीले प्रश्न गर्दाखेरि शिवजीले भन्नुभएको छ, संसारमा सबैभन्दा मृत्युलाई पनि जित्न सक्ने मान्छे को हो त, मलाई त्यस्तो बनाइदिनुहोस् भन्दाखेरि तस्मात् योगी भव अर्जुनले नि भन्नुभएको छ, त्यहाँ पनि योगी भव भनेर शिव पुराणमा भनिएको छ। हेर्नुहोस्, तसर्थ योग भनेको के हो? तपाईँको प्रकृतिसँग तादात्म्यता मिलाउने, तपाईँले खानपिन, आहार विहार, प्रत्याहार, जीवनशैलीलाई बनाउँदै जो मान्छेले जीवनलाई सन्तुलन गर्छ नि त्यस मान्छेले जहिले पनि आनन्दित हुन्छ। हेर्नुहोस्, हामी जहिले पनि त्यही भन्छौँ, जो मान्छे योग र सम्यक जीवनले चाहिँ ऊ खारिएको छ त्यो मान्छे आफूले आफैसँग संवाद गर्छ र त्यो आत्मसंवादलाई लिएर जीवनको योजना बनाउँछ। तर हामी त फुर्सद भयो कि कहाँ संवाद गर्छौँ? चिट च्याट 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 chit बाहिर हेर्नु, खालि बाहिरै संवाद छ, बाहिरै संवाद छ। यहाँ कार्यक्रम भइरहेको छ, च्याट च्याट, अहिले आउँछु क्या, त्यहाँ बसिरहेको न, अहिले आउँछु 2 मिनट क्या, यहाँ च्याट छ, उता छ, यता चाहिँ यहाँ राम्रो कुरो भइरहेछ, पख न सुनेर जाउँ भन्ने नै छैन। यता बाहिर हेर्नुहोस्, सँगै सुतिरहेको छ दुईजना, अब दृष्टि अर्कै छ, संवाद अर्कै छ। हेर्नुहोस्, तसर्थ समाज टुक्रिँदै गइरहेको छ। योगले जोड्छ, भोगले टुक्र्याउँदै जान्छ। हेर्नुहोस्, तसर्थ भोग त गर्ने, सन्तुलनमा गर्ने, भोग गर्नुहोस् मजाले, तर योगलाई चाहिँ नछोड्नुहोस्। योग गरी गरी आनन्दले भोग गर्नुहोस्। हेर्नुहोस्, तसर्थ तपाईँले चाहिँ जहाँसुकै अहिले संसारमा त्यही कुरालाई नै समन्वय गरेर आज विश्वले विश्व शान्ति अध्यात्म विज्ञान परिषद छ र त्यस्तै गरेर यो युएनओले सबैले चाहिँ के भनेको छ भने तपाईँ जहिले पनि के हुनुहोस्, योगी रहनुहोस् भनेर चाहिँ योगलाई चाहिँ विश्वको सम्पदा सूचीमा राखेको छ। हेर्नुहोस्, अनि तपाईँले हेर्नुहोस् कि अहिले जहिले पनि डब्लुएचओले यो हेल्थी मान्छेको डेफिनेसन अर्थात् एउटा स्वस्थ को मान्छे हो भनेर एउटा परिभाषा गर्दा के गर्थ्यो पहिला? फिजिकल्ली फिट, मेन्टली स्ट्रङ भनेर दिन्थ्यो भने अहिले चाहिँ के छ, स्पिरिचुअली ब्यालेन्स भनेर थपेको छ। हेर्नुहोस्, जो मान्छे स्पिरिचुअली ब्यालेन्स छैन त्यो जति ह्यान्डसम भयो भने भित्र रोग रहेछ भने के को त्यो स्वस्थ हुन्छ होइन? ह्यान्डसम त हो नि, तर रोगी ह्यान्डसम हेर्नुहोस्, त्यो के मतलब होइन। सुन्दरी त हो नि, कस्तो सुन्दरी छ, प्रतियोगितामै जितेर आएको अरे, तर भित्र चाहिँ एकदमै त्यो मनोदशा छ भने के हो, रोगी सुन्दरी हेर्नु, त्यस्तो कामै भएन। तसर्थ त्यसैलाई जोडेर चाहिँ वर्ल्डले पनि एक्सेप्ट गरिसक्यो हाम्रो कुराहरूलाई अहिले। र त्यो कुरा त हाम्रो उहिल्यै भनिएको थियो। हाम्रो चाहिँ के भनिएको छ स्वस्थ हुनलाई भन्दा आहार विहार प्रत्याहार योग, र त्यस्तै गरेर कस्तो त योगी बन्नु भन्दा न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम भनेर उहिले हाम्रो चाहिँ निर्दिष्ट गरिएको। हेर्नुहोस्, जसले योगले चाहिँ तप गर्छ र त्यो नै मान्छे स्वस्थ हुन्छ भनेर। फेरि अब यहाँहरूलाई भ्रम पर्ला कि ए मैले बिहान बेलुका योग गर्ने चाहिँ 1 घन्टा मात्र भइहाल्यो नि भनेर जे पनि गर्नु मन लाग्ने त्यस्तो होला फेरि है। अब योग भनेको फेरि शरीर भाँच्दैमा, 4वटा आसन जान्दैमा, अनि 1 महिनाको ट्रेनिङ अथवा केही लिँदैमा योगी भइहालेँ म भन्ने एउटा काँचो एउटा अहङ्कार पनि आउँछ हेर्नुहोस्, र त्यो नै योगी पनि होइन। हेर्नुहोस्, योगी भनेको तपाईँले त यो चन्द्र सूर्य हावा जो जहाँ बगिरहेको छ त्यसलाई स्वीकार गर्न सक्ने, अगाडि बसेको जसलाई अगाडि देख्नुहुन्छ त्यसलाई ईश्वरको रूपमा देख्न सक्ने, र त्यस्तो व्यक्ति जो चाहिँ आत्मवत सर्वभूतेषु य पश्यति स पण्डितः भनेर चाहिँ जसले भनिएको छ हाम्रै निर्दिष्ट, त्यसलाई गर्न सक्ने नै योगी हो। नभएदेखि शरीर एकदम लचिलो बाँधेर शीर्षासन आधा घन्टा गर्न सक्ने नै भए पनि योगी भन्नुहुन्छ भने सर्कसमा 1 घन्टै बसिदिन्छ शीर्षासन हेर्नु, त्यो सर्कसको मान्छेहरू होइन। म त शाकाहारी कहिलेदेखि त म त ज्ञानी मान्छे भन्नुहुन्छ भने बाख्रो शाकाहारी भयो कति कस्तो भयो होला हेर्नुहोस् होइन, भैँसीले त खाँदै खाँदैन हेर्नुहोस् होइन। अब कति शाकाहारी भएर पनि, तसर्थ न शाकाहारी मात्रै भएर हुन्छ न योगी मात्रै भएर हुन्छ, त्यो त बाटोमा जोडिएको हेर्नुहोस्। त्यो बाटो कति हिँडियो, कति अहङ्कारलाई पालिस गरिँदै हामीले खारिँदै गइयो, त्यो महत्त्वपूर्ण कुरा हो। तसर्थ तर यसो भन्दैमा तपाईँहरूले आजसम्म त्यो बाटो टेकेकै छैन, हिँडेकै छैन भने पनि केही चिन्ता नगर्नुहोस्।
आजबाट सुरु भएको यात्रा, त्यो यात्राले तपाईलाई माथि पुर्याउनेछ र चाहे अन्तिम घडीमा, मृत्युको अन्तिम घडीमा पनि तपाईले उज्यालोको किरण देख्नुभयो भने त्यही किरणले तपाईको अर्को संसारलाई पनि उज्यालो बनाउन सक्नेछ। तपाईहरूसँग त धेरै समय छ, तसर्थ जीवनलाई उज्यालो बाटोमा लान सक्नुहुन्छ? हो, अवश्य सक्छौँ। हो, सधैँभरि उज्यालो बाटोमा जानको लागि हामी तत्पर रहनुपर्छ। केही बिग्रिएको छैन। आजसम्म जिन्दगी जे भयो भयो, अबबाट चाहिँ अब बाँच्ने जिन्दगीलाई चाहिँ हामीले सुधार गरौँ, अब बाँच्ने जीवनलाई चाहिँ योगस्थ बनाऊँ, अब बाँच्ने जिन्दगीलाई चाहिँ सम्यक दिशामा लिएर जाउँ, अब बाँच्ने जिन्दगीलाई चाहिँ मको खोजीबाट सुरु गरौँ। र फेरि लाग्न सक्छ, सो म भनेको के हो? सबैभन्दा पहिला त भूगोल, राष्ट्रगौरव, अघि आत्मगौरव भनिसक्यो। आत्मगौरवको लागि म जान्नु पर्यो। जसले मलाई भौतिक रूपमा मात्रै चिन्न चाहनुहुन्छ उहाँको लागि त्यहीँबाट सुरु गर्नुहोस्। म भनेको के हो? सबैभन्दा पहिला त तपाईँ पञ्चभौतिक शरीर अनि पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च तन्मात्रा, मन बुद्धि अहंकार चित्त गरेर 24 को म भनेर पहिला स्थूल शरीरलाई चिन्न सक्नुहुन्छ। सबैभन्दा पहिला हेर्नुहोस्, देखिने कुरा त्यही छ। तपाईँको 5वटा इन्द्रिय छ बाहिर, 5वटा कर्मेन्द्रिय छ, 5वटा शब्द ब्रह्म, शब्द रूप रस गन्ध स्पर्श, 5वटा तन्मात्रा जान्नुभयो। अनि त्यसपछि मन बुद्धि अहंकार, अनि त्यसपछि चित्तलाई जानेर तपाईँ म भनेर चिन्नुहोस् पहिला। त्यसपछि तपाईँ को हो भन्दाखेरि तपाईँ बिस्तारै अनुभूत गर्नुहोस्। जबसम्म अनुभूत नगरेसम्म अरूको बासी विचार, बासी कथा, बासी प्रवचन, बासी लेखले कहिल्यै म नभन्नुहोस्। तपाईँ जब त्यो मलाई चिन्ने साधनामा लाग्नुहोस् न। साधनामा लाग्नलाई धेरै ओहो दीक्षा लिएर कहाँ जाने, के गर्ने, कहाँ सन्यास लिने, केही गर्नु पर्दैन, उसले केही गर्नुपर्छ, केही गर्नु पर्दैन। तपाईँले आजैबाट कार्यक्रम सकेपछि 10 मिनट म जहिले जीवनलाई समय दिन्छु भनेर सङ्कल्प गर्नुहोस्। जब खाली हुन्छ नि यहाँ, त्यसैले नै तपाईँले उत्तर दिँदै जान्छ। यहाँ ठुलो गुरु बसेको छ, यहाँ सद्गुरु यहाँ हुनुहुन्छ, उहाँले उत्तर दिँदै जानुहुन्छ अनि तपाईँ संसारको उत्तर पाउँदै जानुहुनेछ। तर तपाईँले आफूलाई समयको लगानी गर्नु पर्यो। त्यो समयलाई लगानी नगरेदेखि यस्तो प्रवचन, यस्तो उत्प्रेरणा शिविरमा जति बसे नि केही हुँदैन। हामी रातभरि कुरो के जिउँदै हो कि तल, ल हेर्नुहोस् त, कि तल्लो घरको कि माथिल्लो घरको। हजुर, तसर्थ हेर्नुहोस्, जहिले पनि हामीले त्यो शब्दमा होइन, त्यो चाहिँ व्यवहारमा लिएर आउन सक्नु पर्यो। र मेरो आफ्नै अनुभूतिले हेर्दा म पनि त्यस्तै उसमा थिएँ। पहिला चाहिँ कतिपय कुरामा सन्देह लाग्थ्यो, पत्रकारिता अनि जर्नलिजम, त्यति गरेर अर्थशास्त्र, अरू क्षेत्रको विद्यार्थी थिएँ। तर पछि चाहिँ जब जुन समयको झापडले, जुन समयको एउटा सिकाइले चाहिँ ममा त्यो बोधलाई परिवर्तन गराइदियो, त्यसपछि जीवन बाँच्नुको उद्देश्य भने त आफूलाई खोजेर आफै भित्रै वरिपरि भएको कुरालाई देखेर हेरेर रमाएर बाँच्नु जिन्दगी रहेछ। न डिग्री मात्रै लिएर होस्, न विदेश घुमेर मात्रै होस्, न कुनै त्यस्तो पद प्रतिष्ठामा पुगेर होस्, तपाईँले पुग्नुपर्ने ठाउँमा पुगेपछि त आनन्दै आनन्द हुँदो रहेछ। जो जब अनुभूति भयो अनि मलाई चाहिँ यो अनुभूतिलाई अरूलाई पनि बाँड्न पाए त सयौँ मान्छेलाई चाहिँ जगाउन सकिन्छ भन्ने चाहिँ अनुभूति भयो। र आज परमात्माले मैले गरेको भन्दा पनि मलाई यो माध्यम बनाएर अस्तित्वले जताततै काम गर्न लगाइरहेको अनुभूति भइरहेको छ। तसर्थ तपाईँहरू पनि यो एनर्जीमा जोडिनु भएको छ, त्यस कारणले तपाईँले सुनिरहनु भएको छ, त्यसको लागि पनि म सत नमन गर्छु। र म विश्वमा जाँदै गरे ताखेरि विभिन्न देशमा पाएको उपलब्धिलाई म एउटा सानो सकारात्मक कुराको रूपमा तपाईँहरूले पाएको कुरालाई म राख्न चाहन्छु। र पहिलो कुरो त यहाँहरूलाई थाहा छैन, कुनै उत्प्रेरणा शिविरमा जाँदैमा उत्प्रेरकले भन्दैमा केही तपाईँमा हुन्छ नै भन्ने होइन, तर नहुने पनि होइन। कतिपयले भन्न सक्नु, ओहो क्या खतरा उत्प्रेरक, कति ताली बज्यो भनेर हेर्नुहोस्। तर भोलि उसले के बोल्यो भन्दा पनि ऊ के गर्छ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, एक घन्टा कण्ठ गरेर घोकेर नै बोल्न सकिन्छ, तर जीवनले नै बोल्नुपर्छ। तपाईँको जीवनले के बोलिरहेको छ, तपाईँ प्रवचन एकछिन खर्रै दिन सक्नुहोला, तपाईँको व्यवहार, तपाईँको आहार विहार प्रत्याहार, तपाईँको दैनिक तपाईँको तप नित्य कर्म छ कि छैन, त्यो कुरा चाहिँ तपाईँको महत्त्वपूर्ण कुरा रहेछ। तसर्थ मलाई जब त्यो कुरामा जति साधनामा जति घोरिन्छु मलाई, तब म त्यति कमजोर, त्यति चाहिँ म अरूभन्दा सानो भएको महसुस हुन्छ। हेर्नुहोस्, जब हामीले मलाई चिनिँदैन नि, तब चाहिँ तँभन्दा म ठुलो भन्ने चाहिँ भइरहँदो रहेछ, कि पदमा ठुलो, कि धनमा ठुलो, कि जागिरमा ठुलो, म ठुलो भन्ने। जब तपाईँ मलाई चिन्दै जानुहुन्छ, तपाईँ को सानो बन्ने भन्ने प्रतिस्पर्धा हुँदो रहेछ। हेर्नुहोस्, होइन हजुर नै ठुलो हो, होइन हजुर नै ठुलो हो, म कहाँ हो र, म त धुलो। हेर्नुहोस्, यस्तो चाहिँ हामीले चाहिँ त्यो बढ्दै जाँदो रहेछ। जो मान्छेले अहङ्कारलाई थिच्दै गयो त्यही ठुलो। हेर्नुहोस् होइन, त्यही भएर हिन्दीमा चाहिँ दुईटा झगडा परेछ अरे, एउटा आलु र एउटा गोलमेडाले। अनि गोलमेडाले चाहिँ म ठुलो भन्दो रहेछ अरे, होइन आलुले त मुला कहाँ ठुलो, म ठुलो भन्दो रहेछ अरे। हेर्नुहोस् होइन, अनि गोलमेडाले चाहिँ कहाँ हुने, म त अचारमा नि मिल्छु, जता म ठुलो भन्दो रहेछ अरे। अनि त्यसपछि चाहिँ अब यो ज्ञानीका गए अरे, अनि अब त्यो चाहिँ हिन्दीमै भन्नेको भएर मैले क्षमा प्रार्थी छु, भाषै हो त्यो पनि। कौन है बडा भनेर चाहिँ उसलाई सोधेको थियो अरे ज्ञानीलाई। अनि जो यो लफडा से बाहर है वही है बडा भनेर भन्थ्यो क्या। आलु बडा के गोलभेडा बडा भन्दा जो यस लफडा से बाहर है वही बडा है। हजुर, त्यसरी गरेर तपाईँ हामी पनि हामीले पदलाई बडा भनिरहेका छौँ कि अथवा प्रतिष्ठालाई भनेका छौँ, त्यो केही ठुलो कुरो होइन। तपाईँले जति सानो ठानिरहनु भएको छ, सानो भनेर फेरि इन्फेरियर सानो होइन, पद प्रतिष्ठा त केही होइन। तपाईँ त ब्रह्मको एउटा महाशक्ति हो। एउटा कोणबाट त एटम बम बन्छ भने तपाईँ त त्यस्तो चेतनाले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँले जे चाहनुहुन्छ त्यसले अस्तित्वले त्यही पुर्याइदिन्छ। र त्यहीको प्रमाणस्वरूप हाम्रो म यहाँ अहिले थोरै सकारात्मक कुरा भन्दैछु। शान्तिरामज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई लस एन्जल्स बोलाउनु भयो र त्यहाँमध्येको दुईजना साथीहरूले चाहिँ गुरु म बोकिदिन्छु नि हजुरको झोला भन्नुभयो र मैले म बोक्छु भने अब उसले बोक्ने उसले बोक्ने उसले उसले बोक्ने भन्दा पार्कमा अर्कैले बोकेछ हेर्नुहोस् त्यहाँ। अनि पछि ओर आएर थाहा भयो 2 घन्टापछि हेर्नुहोस्। अनि 2 घन्टापछि खोइ झोला भन्दा हजुरसँग छैन भनेर भन्नुभयो, होइन हजुरसँग छैन भने मैले होइन, अनि अर्कैसँग रहेछ हेर्नुहोस् त्यो। अनि फर्कै जाँदा ट्राफिकमा छैन हेर्नुहोस्। अब उहाँहरूले भन्नुभयो त्यत्रो क्यास, त्यत्रो क्यामेरा, त्यत्रो क्रेडिट कार्डहरू टन्नै भएको छ, अब त्यो त खोज्न जानुपर्छ भनेर फेरि गइयो। अब त्यहाँ त कहाँ राखिन्थ्यो र त्यहाँ होइन, सर्प बाघ एकै ठाउँ बस्दैन भनिन्छ, हिँडिहाल्छ त्यो एकछिनपछि। अब पैसो पनि त्यही भइहाल्यो, त्यो पनि बाघको चित्र भएको भएर डलर हेर्नुहोस् है। अनि त्यस पछाडि त्यहाँ भनेपछि प्रहरीका सिकायत गर्न गइयो। अब प्रहरीले चाहिँ अब यहाँ सम्भव छैन, यहाँ $10 गोली हान्छ, त्यत्रो हजारौँ डलर कहाँ दिन्छ र भन्नुभयो। अनि हामीले नि केही छैन, तपाईँले पनि त्यो डढेला होइन, अस्ट्रेलिया जस्तो आले होइन, केही होइन, कसैको बेलुकाको साँझ आज राम्रो भयो होला, ठिकै छ भनेर हिँड्यौँ हामी। अनि उहाँले त oh you are so pessimist than us भन्न थाल्नुभयो, तपाईँहरू त हामीभन्दा पनि सकारात्मक हुनुहुँदो रहेछ भनेर। अनि हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो होइन गुरु के हो यस्तो सकारात्मक कुरो गर्ने मान्छेकै झोला हरायो त भनेर होइन। अनि त्यसपछि अब त्यहाँ चाहिँ अब मैले भने ठिकै छ, यो हराए पनि के फेला पर्छ होइन, नहराए पनि त्यसो सही सदुपयोग हुन्छ, त्यस्तै हुन्छ भरिराख्नुहोस्, म चाहिँ आशावादी छु भने। नभन्दा एक महिनापछि एउटा चमत्कार भनौँ कि अस्तित्वले सुनेको भनौँ कि त्यो झोला अमेरिकाबाट अस्ट्रेलियासम्म प्याकिङ भएर गएर दैलोमा नकनक गरेर एक पैसा पनि नचलाइकन जस्ताको तस्तै फेला पऱ्यो। तपाईँको त्यो पाउनु ठुलो कुरो होइन, पैसा क्यामेरा भौतिक कुराहरू हुन्, तर तपाईँभित्र एउटा दृढ सङ्कल्प छ, तपाईँले इमान्दारीको कमाइ छ भने तपाईँको काहीँ न काहीँबाट त्यसले चाहिँ लाभ पुर्याउँदो रहेछ। हेर्नुहोस्, तसर्थ जहिले पनि इमान्दारीको कमाइको लागि, सत्कार्यको लागि अघि बढ्नुहोस् भन्ने एउटा अमेरिकाको आफ्नै उदाहरण, पढेको पढेको भन्दा उसले उताबाट सुनेछ होला भन्ने हुन्छ, अर्को सारेछ भन्ने होला होइन, आफ्नै अनुभूति तपाईँ सकारात्मक बनेर हिँड्नुहोस्, तपाईँलाई काहीँ न काहीँ यो अस्तित्वले सघाउनेछ। हेर्नुहोस्, तपाईँ इमान्दार भएर हिँड्नुहोस्, तपाईँलाई काहीँ न काहीँ राम्रो डोर्याउनेछ भन्ने जीवन्त उदाहरण उहाँ शान्तिरामजी हुनुहुन्छ। उहाँ पनि सहयोगी, उहाँलाई पनि बेला बेला भनिरहनुहुन्छ। हेर्नुहोस्, त्यस्तै गरेर तपाईँ हेर्नुहोस् नि, म चाहिँ युरोपमा गएको थिएँ, एकजना ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो। अनि यसो हेर्दा खाइ लाग्दो मान्छे चट्ट ट्याक्सी चलाइराखेको। अनि मैले उहाँलाई सोधेँ, हजुर के पेसा भने, अनि म ड्राइभिङ गर्दैछु भन्नुभयो। अलि परसम्म गएँ, अनि त्यसो धेरै ज्ञानको कुरा गर्नु उहाँले। अनि तपाईँलाई यस्तो ज्ञान कहाँबाट आयो, हेर्दाखेरि यस्तो ड्राइभर हुनुहुन्छ भने, होइन हजुर म अरूलाई त भन्न सक्दिनँ, हजुरलाई चाहिँ साँचो कुरा गर्छु भन्नुभयो। अनि के भनेको, म त चोर हो पहिलाको भन्नुभयो। अनि त्यहाँबाट त अचम्म लाग्यो, हेर्नुहोस् यो त आफ्नै अनुभव हेर्नुहोस्, कहीँ सुनेको जानेको केही घोकेको होइन हेर्नुहोस्। अनि कसरी चोर हुनुभयो त तपाईँ भने, म होटेलमा काम गर्थेँ हेर्नुहोस्, अब त्यहाँ चाहिँ होटेलमा एक दिन एक थोक नचोरिकन चाहिँ जागिर खाएको जस्तै लाग्दैन थियो अरे। अनि कहिले के चोर्ने कहिले के चोर्ने केही लागेन भने त्यो होटेलको पछाडिपट्टि कार्पेटको टुक्रो फालेर बेलुका घुमेर आएर टुक्रो लगेर भए पनि श्रीमतीको अगाडि चाहिँ मैले त आज गजब गरेँ नि भनेर भन्ने गरेको थिएँ, होइन, त्यसरी चोर्ने गरेको थियो अरे। अनि एक दिन चाहिँ पिज्जा खानु मन लाग्यो भन्यो भने श्रीमतीले, अब पिज्जा अन्ताबाट ल्याउने कुरै भएन, किन्ने त बानी नै छैन हेर्नुहोस् होइन। अनि त्यसपछि होटलको किचनमा गएर त्यो टाकटुक पारेर अनि त्यहाँबाट पिज्जाको सामानहरू त्यो चोरेर लिएर गएको अरे। अनि बेलुका पिज्जा खाइसकेपछि चाहिँ अब 6वटा पिज्जा भयो अरे, दुईवटा श्रीमान श्रीमती अगाडि आए, 4वटा पिज्जा अरू फ्ल्याटमा बस्ने बाँडिदिएको अरे। सबैले बधाई दिन आएर, ओहो पिज्जा ल्याएर खुवाउनु भयो हजुरले, आहा कस्तो राम्रो होममेड पिज्जा भनेर हेर्नुहोस् है। अनि खुसी भएर खाने बेलामा उसलाई चाहिँ क्लिक्लिक्क यहाँ चाहिँ लाग्यो अरे क्या, त्यो पिज्जा यहाँ अड्क्यो अरे। अड्केपछि यो कुरो राम्रो भएन भन्ने मुखबाट आयो अरे क्या उसलाई। अनि श्रीमतीले पनि कुरै नबुझिकन भएन भएन राम्रो भएन भनिदियो अरे। अनि त्यसपछि उसलाई लाग्यो अरे ओहो यो त देउताले बोल्या हुनुपर्छ, जब एउटा पिज्जा खान अगाडि रहेछ त्यो पनि घाँटीमा ल्याएर मर्नु बाँच्नुभयो। अब चार चारजनाले यत्रो पिज्जा बाँडियो, ती सबैको पाप पनि मलाई लाग्ने भयो, यो चोर्ने काम चाहिँ गहिलो रहन्छ। अब मैले नभनिकन श्रीमतीले पनि यो त भएन भएन भनिदिएर भनेपछि आजबाट चाहिँ यो गर्नुपर्छ भनेर त्यही उसबाट उसलाई ट्रान्सफर्म भएर हेर्नुहोस्।
ट्रान्सफर्म भएर अनि त्यसपछि चाहिँ उसले के चाहिँ रहेछ त भनेर त्यहाँदेखि गीता पढ्न थालेर अनि ऊ चाहिँ यो जब चोर काम आज जतिसम्म गरे गरेँ अब म छोड्छु भनेर ट्याक्सी चलाउन थालेँ। हेर्नुहोस्, अनि अरू पेसा पनि खोजेँ तर जहाँ पनि ठग्नुपर्ने, व्यापारी बनाउँ कि भन्नाले झुटा नबोली नहुने, ठेकेदार बनाउँ कि भने त्यहाँ त झन् नबोली नहुने, त्यहाँबाट चाहिँ अब बरु ट्याक्सी जति मिटरमा आयो त्यति हो लिने युरोपमा त, यहाँ जस्तो जति पायो त्यति भन्ने होइन, होइन। अनि अब यो चाहिँ ठिक छ भनेर गर्न थाले गुरु भन्नुहुन्थ्यो। हेर्नुहोस्, भनेपछि एउटा ट्याक्सी ड्राइभरबाट कत्रो ज्ञान पाइयो। हेर्नुहोस्, तपाईँहरू पनि चोर्नुहुन्छ भने चोर्नु त हुन्न होइन, तपाईँहरू पनि काहीँ न काहीँ चोर्ने भनेको सिधै त्यही पिज्जा चोर्ने, कार्पेट चोर्ने भनेर चोर्ने होइन कि। हजुर, हो, केही चोर्नुहुन्छ, काहीँ न काहीँ फुल चोर्नु होला, फल चोर्नु होला, के चोर्नु होला, मौका परे जे पनि चोर्नु होला होइन। अब त्यो चोर भन्दा पनि तपाईँले सम्झिनुहोस् कि त्यसको प्रतिफल त्यसले चाहिँ काहीँ न काहीँ गएर आफैले कसैले भनेन भने पनि प्रकृतिको अदालतले चाहिँ तपाईँलाई उभ्याउँछ कठघरामा काहीँ न काहीँ। तसर्थ जहिले पनि हामी चोर भनेको सामान चोर्ने मात्रै होइन, भ्रष्टाचारको हाम्रो देशमा जुन चोरी छ अथवा अरू कुनै खालको चोरी होला, काम गर्ने जागिरी हुनुहुन्छ भने समयको चोरी राख्नुभयो होला, तपाईँले हाजिर गरे हाकिम छैन आज गयो भनेर होइन, अथवा केही चोरी गर्नु होला। कम्तीमा हामी इमान्दार बन्नुपर्ने रहेछ। जो मान्छे आफूप्रति नै इमान्दार बन्छ त्यो जहिल्यै सुखी रहन्छ भन्ने कुरो त्यहाँबाट सिक्न पाइन्छ।